हजुरले कुनै एउटा वेबसाइट ब्राउज गर्दै हुनुहुन्थ्यो, अटोमेटिकली एउटा मेसेज आयो कि "we are using cookies" भनेर। अब जो व्यक्तिहरूसँग त त्यसको एक्सपिरियन्स छ, त उनीहरूले चाहिँ त्यसलाई ह्यान्डल गर्नुहुन्छ, तर जो व्यक्तिसँग चाहिँ त्यति नलेज छैन उहाँहरू चाहिँ प्यानिक हुन थाल्नुहुन्छ, किनकि त्यहाँ केही डेटाको बारेमा लेखेको हुन्छ र यो वेबसाइटले मेरो फोन ह्याक त गरेन भन्ने एउटा क्वेसन आएको हुन्छ। र हजुरलाई पनि कुकिज बारे फुल जानकारी पाउनु छ, अलिअलि मात्र जानकारी छ भने यो भिडियो चाहिँ फुल हेर्नु होला, किनकि कुकिज चाहिँ के हो र यसले कसरी काम गर्छ र के के असर पार्छ भनेर म चाहिँ यस भिडियोमा भन्न गइरहेको छु। भिडियो फुल हेर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। म विमोचन पौडेल, तपाईँहरूले हेर्नुहुन्छ टेक्निकल वेस्टर्न। आउन सुरु गरौँ। सबभन्दा पहिला कुकिज के हो त? अब कुकिज भनेको चाहिँ हजुरको वेबसाइटले हजुरको वेब ब्राउजर मार्फत हजुरको इन्टरनल स्टोरेजमा सेभ गर्ने एउटा सानो डेटा हो। यो चाहिँ अरू केही सोच्नु भएको छ भने त्यो गलत हो। यो बस एउटा स्मल अमाउन्ट अफ डेटा हो जुन चाहिँ हजुरको वेब पेजले, वेबसाइटले हजुरको फोनमा सेभ गरेको हुन्छ। अब कस्तो डेटा सेभ गरेको हुन्छ भन्दा चाहिँ म चाहिँ इक्जाम्पल दिएर सम्झाउँछु। हजुरले कुनै एउटा नयाँ वेबसाइट भिजिट गर्नुभयो, सुरुमा चाहिँ हजुरले त्यसलाई अलि धेरै नै अप्सनहरू भएको जस्तो देखिन्छ। मतलब हजुरले एउटा टपिक सर्च गर्नुभयो, तर त्यसको तल तलका लिङ्कहरू चाहिँ अरू अरू टपिकका हुन सक्छन् अथवा एडहरू पनि अरू अरू टपिकका हुन सक्छन्। तर जति चाहिँ हजुरले त्यो वेबसाइटलाई अझै युज गर्दै जानुहुन्छ, फेरि फेरि भिजिट गर्नुहुन्छ, तब हजुरले यो नोटिस गर्नुहोला कि तलका जुन चाहिँ अरू आर्टिकलका लिङ्कहरू छन् ती पनि हजुरको उसमै हजुरको इन्ट्रेस्टकै हुन्छन् र हजुरको एड पनि हजुरको इन्ट्रेस्टकै आएका हुन्छन्। यो कसरी भयो त? कुकिजकै कारणले। अब हजुर दराजमा जानुभयो सपिङ गर्न, एकचोटि हजुरले सपिङ गर्नुभयो एकचोटि र अर्कोचोटि चाहिँ हजुर फेरि आउँदाखेरि चाहिँ हजुरले पहिला सपिङ गरेको कुराहरू सँगै रिलेटेड अरू कुराहरू त्यहाँ डिस्प्ले गरिन्छ। त्यो कसरी भयो त? कुकिजको कारणले। र दराजमा कुनै हजुरले सर्च गर्नुभयो, फेसबुकमा जाँदाखेरि त्यसकै एड देखिन्छ। कसरी त? कुकिजकै कारणले। अब हजुरले एउटा आइडिया पाउनुभएको होला कि कस्तो नलेज, कस्तो डेटा चाहिँ कुकिजले स्टोर गर्छ त भनेर। अझै थाहा पाउनु भएको छ छैन भने हजुरको ब्राउजिङ एक्सपिरियन्सलाई कुकिजले क्याप्चर गर्छ। मतलब हजुरले कस्तो कस्तो एड हेर्नुभयो, त्यसपछि कति समय त्यो पेजमा रहनुभयो, त्यो पेजमा कुन कुन जानकारी हेर्नुभयो, कुन कुन लिङ्कलाई क्लिक गर्नुभयो, कतिवटा एडलाई क्लिक गर्नुभयो अथवा एडलाई काट्नुभयो आदि इत्यादि सबै जानकारी कुकीले स्टोर गरेको हुन्छ। र अनलाइन वेबसाइटहरूमा चाहिँ कुकिजहरूले चाहिँ हजुरको के के आइटम हेर्नुभयो, के कति कति प्राइस रेन्जको आइटम छान्नुभयो, यस्तै आदि इत्यादि सबै जानकारी हजुरले लाग्ने होला कि हजुरको डेटा ट्र्याक भएको छैन, तापनि कुकिजले चाहिँ हजुरको सबै डेटा, सबै ब्राउजिङ एक्सपिरियन्स हजुरको कलेक्ट गरेर राखेको हुन्छ र त्यसलाई चाहिँ हजुरको इन्टरनल स्टोरेजमै सेभ गरेको हुन्छ। यसैले गर्दा चाहिँ हजुर फेरि त्यो वेबसाइटमा भिजिट गर्नुभयो भने चाहिँ हजुरको एक्सपिरियन्स चाहिँ अझै इन्हान्स हुँदै जान्छ। त्यही भएर हजुरले कुनै पनि वेबसाइटलाई ध्यान दिनुहोस्। हजुरले फेरि फेरि भिजिट गर्नुहुन्छ भने हजुरको अनुसारै, हजुरको इन्ट्रेस्ट अनुसारै त्यहाँ कन्टेन्ट प्ले भएको हुन्छ। इभन हजुरले गुगलको होम पेज पनि इक्जाम्पल लिन सक्नुहुन्छ। अहिले मेरो होम पेज हेर्नुभयो भने सबै टेक सम्बन्धी आर्टिकल मात्रै आउँछ। पहिला त अरू कुनै आर्टिकल आउँथ्यो, अरू थुप्रै आर्टिकल आउँथ्यो, तर त्यसपछि गुगलको कुकिजहरूले युज गरेर यस्ता आर्टिकलहरू मेरो होम पेजमा डिस्प्ले गर्छन्। इभन दराजमा पनि मैले कुनै माइक्रोफोन, स्मार्टफोन खोज्छु, फेसबुकमा पनि मेरो त्यस्तै खालको एड आउँछ। यो सबै कुकिजले गर्दा। अब कुकिजले चाहिँ हजुरको डेटा ट्र्याक गर्ने चाहिँ अब कसरी युज गर्छ त डेटा भन्दा चाहिँ हजुरको पहिला मैले भनिसकेँ हजुरको एक्सपिरियन्स इन्हान्स गर्नको लागि, र अर्को चाहिँ कुनै एउटा रिसर्च प्लेटफर्म, सोसल रिसर्च चलिरहेको छ भने त्यसमा पनि हजुरको डेटा युज हुनसक्छ। र कुकिजलाई चाहिँ कुकिजबाट डेटा लिक हुने चान्सेस पनि त्यति चान्सेस त छ, तर त्यो वेबसाइटहरूले चाहिँ त्यस्तो नगर्लान् होइन, त्यो वेबसाइटकै भरोसामा पर्नुपर्छ। आशा गर्छु तपाईँलाई भिडियो मन पर्यो होला। भिडियो मन परे अवश्य लाइक गर्नुहोला र साथीहरूमा सेयर गर्नुहोला एउटा इन्फर्मेटिभ जानकारी। र हाम्रो च्यानल टेक्निकल वेस्टर्नलाई सब्सक्राइब गर्नुहोला। जाडोको मौसम छ, बिहान बिहान भिडियो बनाइरहनुपर्छ। कृपया एउटा सब्सक्राइबर हानिदिनु होला र बेल आइकन दबाएपछि अल नोटिफिकेसनमा सेट गरिदिनु होला। हस्ते धन्यवाद, भेटौँला अर्को भिडियोमा। जय नेपाल।